मुनिहरूलाई साथमा लिएर यज्ञ चलाउनका लागि गुरुदेव ल जाऊ हरिद्वारको कनखल क्षेत्र यज्ञको आयोजन गर्नुपर्छ, यज्ञलाई पूर्ण रूपमा साधन गर्नुपर्छ भनेर निवेदन गरिबक्स्नुभयो प्रभु।
हुन्छ ल जाउँ जाउँ, विलम्ब नगरिकन छिटो गरेर जाउँ।
है सती,
हजुर स्वामी।
आओ पासा खेल्नुपर्छ है सती।
हुन्छ स्वामी।
आहा, कति आनन्द हेर। होइन, तिमी त आज धपधप बलेकी छौ सती।
होइन, हजुर पनि आज कति धेरै राम्रो हुनुभएको छ। मभन्दा पनि हजुर धेरै राम्रो हुनुभएको छ आज।
ओहो सती, के भन्छौ तिमी? म यो विष भाङ धतुरो सेवन गर्ने, बाघको छाला ओढ्ने, खरानी धस्ने, यस्तै त हो नि जटाजुटी सजिएको।
होइन स्वामी, हजुर जे जस्तो भए पनि मेरो पतिदेव हुनुहुन्छ, त्यसैले मेरो नजरमा हजुर सबै राम्रो हुनुहुन्छ।
हो र सती? ल आऊ सती आऊ, आज यो द्यूत लीलामा रम्नुपर्छ।
हुन्छ स्वामी।
ल तिमी पासा फ्याँक अनि म मेरा गरगहना सामग्री दाउमा लगाउँछु सती है।
होइन स्वामी, मसँग त पासामा राख्ने मसँग केही पनि छैन, म के राखौँ?
तिमी पासा लगाऊ, म त्यसमा मेरा गरगहना लगाउँछु। अब हेरौँ दैव इच्छा के के हुन्छ सती।
हुन्छ ल, त्यसो भए म पासा फ्याँकौँ त?
खेल्दै जाउँ सती, खेल्दै जाउँ।
ल म पासा फ्याँक्छु है।
हुन्छ सती, हुन्छ।
ल स्वामी, मैले जितेँ नि।
ओहो हो सती,
ल हजुर त हार्नुभयो, त्यो त मेरो भयो।
ल यो कमण्डलु तिम्रो भयो सती, तिम्रो भयो।
हुन्छ ल, फेरि पनि म फ्याँक्छु है त। ल ल स्वामी, अब के राख्नुहुन्छ हजुरले?
अब यो कडा लगाउँछु सती, यो कडालाई मैले दाउमा लगाएँ।
यो राख्नुहुन्छ। हुन्छ स्वामी, ल म पासा फ्याँक्छु है। ल ल फेरि पनि मैले जितेँ स्वामी।
ओहो सती, अघिसम्म केही छैन भन्थ्यौ, अहिले त मेरो गरगहना सबै तिमीले आफ्नो बसमा पार्यौ सती।
हजुर त्यही त स्वामी, आजको दिन त कस्तो राम्रो रहेछ, मैले सबै हजुरको सबै गहनाहरू जितिसकेँ।
ल सती, अब यो माला दाउमा लगाउँछु।
ए अब यो माला राख्नुहुन्छ?
यो हस्तमाला छ नि, हातमा लगाउने माला।
मलाई पनि थाहा छ, यसपालि पनि पक्कै पनि मैले नै जित्छु स्वामी। ल ल म सुरु गर्छु है।
मलाई पनि त्यस्तै लाग्दैछ सती।
ल फेरि पनि जितेँ स्वामी मैले।
ओहो, आज के हुँदैछ? यो पासामा त मेरा सरसामग्री सारा सतीले आफ्नो बसमा पारिरहेकी छ।
स्वामी अब के राख्नुहुन्छ? हजुरले सबै त सकाउन लागिसक्नुभयो।
हे सती, यो मेरो प्रतीक हो, यो त्रिशूल, यो डम्बर। डम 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 बज्छ जब जहाँ शिवको नाम गुन्जिन थाल्छ त्यहाँ। ल सती, यो डम्बर मैले, यो त्रिशूल मैले दाउमा लगाएँ।
ल यसबाट पनि अबदेखि म हजुरको त्रिशूल र डमरू मेरै गराउँछु। ल म सुरु गर्छु है। ल ल स्वामी, मैले नै जितेँ, हेर्नुहोस् त, हेर्नुहोस् त।
हे आदिशक्ति, लैजाऊ, यो पनि तिम्रै भयो।
अबदेखि हजुरको यो त्रिशूल र डमरू सबै मेरो भयो।
उता हरिद्वारको कनखल क्षेत्रमा दक्षले यज्ञलाई अगाडि बढाइरहेका थिए। राजन भृगु आदि मुनि यज्ञलाई विस्तार गरिरहनु भएको थियो। त्यो यज्ञमा सारा छोरी ज्वाइँ देवी देवता सबैलाई डाकिएको थियो, तर भगवान शिव र सतीलाई दक्ष प्रजापतिले त्यो यज्ञमा डाकेका थिएनन्। राजन देवाधिदेव महादेवलाई थाहा थियो र आफ्नै पत्नीलाई भुलाउनका निमित्त भगवानले पासा खेलाइरहनु भएको थियो। राजन आकाश मार्गबाट विमान सवार भएको सतीले देखिहाल्नुभयो। आफ्नो पतिदेवका निकटमा निवेदन गर्न थाल्नुभयो, हे पतिदेव, यो आकाश मार्ग हुँदै विमानमा को सवार हुँदैछ प्रभु?
स्वामी, त्यो आकाशमा के उडिरहेको छ? विमानहरूमा को सवारी भइरहेको छ?
ए सती, त्यता ख्याल नगर, यता यता तिमीलाई हेर त दाउ लागिराखेको छ।
नै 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 स्वामी,
विमानमा कोही न कोही सवार भयो होला, देवी देवता कहीँ जाँदै होला, छाडिदेऊ सती।
होइन स्वामी, यसरी त कहिले पनि कोही पनि हिँडेको थिएन। आज त कति धेरै विमानहरू आकाशमा उडिरहेको छ। को होला तिनीहरू?
कहीँ कहीँ केही हुँदै होला सती, छाडिदेऊ सती, छाडिदेऊ। त्यता त्यता तिमीले त्यता ध्यान दिन हुँदैन सती।
नै स्वामी, भन्नुहोस् न, को जाँदैछ त्यसरी?
हे भगवान, नबताऊ भनेको तिमीले थाहा पायौ सती, त्यो विमान कहाँ जाँदैछ, को जाँदैछ भनेर सोध्दैछौ नि सती।
हो स्वामी,
आज म तिमीलाई बोलाउनका निमित्त यो द्युत लीला चलाइरहेको थिएँ। ए सती, एउटा कुरा तिमीलाई भन्नै पर्छ सती, आजसम्म मैले लुकाएर राखेको थिएँ।
कस्तो कुरा स्वामी?
तिम्रो पिताजीले पहिलो यज्ञमा मेरो अपमान गरिबक्सनु भएको थियो।
हो,
त्यही भएर हे सती, यो अर्को यज्ञको आयोजन गर्दै गर्दा हरिद्वारको कनखल क्षेत्रमा त्यो यज्ञमा तिमीलाई र मलाई डाकिएको छैन सती, डाकिएको छैन। त्यही भएर पिताजीले नडाकेको यज्ञमा मैले तिमीलाई जानी जानी थाहा पाई पाई मैले तिमीलाई बोलाउन खोजेको हो सती। जहाँ बोलाइएको छैन, डाकिएको छैन, त्यहाँ जान हुँदैन सती, अनर्थ हुन सक्छ, घोर अनर्थ हुन सक्छ सती।
होइन स्वामी, हजुर यो के भन्दै हुनुहुन्छ? तैपनि मेरो पिताश्रीले मलाई त पक्कै बोलाउनुहुन्थ्यो, हामीलाई त सधैँ बोलाउनुहुन्थ्यो। मेरो पिताश्रीको म कान्छी छोरी अत्यन्तै प्यारी छु। अनि होइन होइन स्वामी, कसैले हामीमाथि निम्ता आए पनि नभनेको हुनसक्छ, भुल भएको हुनसक्छ। त्यसैले हामी जाउँ न, जाउँ न स्वामी।
हे सती, यस्तो इच्छा प्रकट नगर सती, अपमानित हुनु पर्ला, अनर्थ होला। यदि बोलाउनु थियो भने हामीलाई अवश्य डाक्नुहुन्थ्यो, कोही न कोही आइपुग्थे। त्यही भएर हे सती, यस्तो इच्छा नगर। तिम्रो अनेक इच्छा म पुरा गर्नेछु सती।
हो,
पिताजीका समीपमा त्यो यज्ञमा जाने कुरा नगर सती, जाने कुरा नगर।
होइन स्वामी, यो आकाश मार्गबाट सबै मेरो दिदीबहिनीहरू सबै गइरहेका छन्, म मात्रै यहाँ एक्लै कसरी बस्न सक्छु स्वामी? जसरी भए पनि म त जानै पर्छ। कि त हजुर मसँगै हिँड्नुहोस्, नत्र मलाई मात्रै भए पनि जान दिनुहोस् स्वामी।
हे सती, जिद्दी नगर सती, अनर्थ हुन सक्छ। मैले तिमीलाई सम्झाएकै छु, त्यो नबोलाएको ठाउँमा जान हुँदैन सती, जान हुँदैन। हेर
हे स्वामी, हे मेरो प्राणनाथ, मैले अहिलेसम्म हजुरसँग कुनै कुरा मागेको छुइनँ। आज मैले हजुरसँग यति एउटा कुरा मात्र बिन्ती बिसाएको छु। मलाई जसरी भए पनि मेरो पिताश्रीको मायाकीमा जान दिनुहोस् स्वामी, बिन्ती छ।
हे सती, यसरी तिमी जित नगर सती, जित नगर। आऊ बसौँ बरु।
नै स्वामी,
यो पासामा तिमीले सबै विजय हासिल गरिरहेकी थियौ सती।
नै स्वामी, बरु यो हजुरले सबै राख्नुहोस् हजुरले, तर मलाई मेरो पिताश्रीकोमा जान दिनुहोस् स्वामी।
हे सती, मैले तिमीलाई बारम्बार सम्झाइरहेको छु, तिमी जिद्दी गर्छौ भने यो तिम्रो जितको अगाडि मेरो केही लाग्दैन। त्यसो भने तिमी जाऊ, तिमी आफ्नो जितलाई छाड्दिनौ भने तिमी विचार गर सती। तर मैले भनेको मान्छौ भने नजाऊ सती, नजाऊ, अनर्थ हुन्छ। जाने कुरा नगर सती, जाने कुरा नगर।
हे स्वामी, मैले हजुरसँग बिन्ती बिसाइरहेको छु। मैले आजसम्म हजुरसँग कुनै कुरा मागेको थिइनँ स्वामी। मलाई जानको लागि आज्ञा दिनुहोस् स्वामी, आज्ञा दिनुहोस्। म जानै पर्छ स्वामी, म पिताश्रीकोमा जानै पर्छ। मलाई आज्ञा दिनुहोस्।
जगतको अधिपति परमात्मा भगवानका माझबाट बारम्बार आग्रह अनुरोध गर्दा पनि सती माता आफ्ना पिताले लगाएका यज्ञका स्थल हरिद्वारको कनखलका तर्फ प्रस्थान गरिबक्सनुभयो। राजन सरासर हरिद्वारको कनखलमा पुग्नुभयो। पिता माता यज्ञमा जुटिरहनु भएको थियो, सारा गणहरू सरिक थिए। सरासर आफ्नो आमाका समीपमा पुग्नुभयो।
हे माताश्री, हे पिताश्री, प्रणाम प्रणाम माता, म त होइन पिताश्री, किन बोल्नुहुन्न? आज हजुरले सबै दिदी बहिनीहरूलाई यत्रो यत्रो महायज्ञमा निम्ता गर्दा आज मलाई एकचोटि पनि खबर गर्नु भएन पिताश्री। किन पिताश्री?
सती, तिमी आयौ, ठिक छ। तिम्रो पछि पछि लागेर कतै त्यो महादेव तिम्रो पछि पछि लागेर त आएको छैन?
होइन पिताश्री, हजुरले यो कस्तो कुरा गर्दै हुनुहुन्छ? आज यति ठुलो महायज्ञमा हजुरले सबै दिदी बहिनीहरूलाई निम्ता गर्दा मलाई अनि मेरो स्वामीलाई एकचोटि पनि खबर गर्नु भएन।
अरे सती, मैले तिमीलाई जानी जानी निम्ता नगरेको। हेर, तिमी आयौ, ठिकै भयो, राम्रोसँग बस, यज्ञमा लाग।
होइन स्वामी, होइन पिताश्री, हजुरले यो के गर्दै हुनुहुन्छ? आज मेरो पतिदेव भोलेनाथ बिनाको महायज्ञ अनि त्यसै गरी नरिवल बिनाको जटा भएको नरिवल बिनाको महायज्ञ, बेलपत्र बिनाको महायज्ञ अनि त्यसै गरी शिवलिङ्ग बिनाको महायज्ञ हजुरले कसरी सम्पन्न गर्दै खोज्दै हुनुहुन्छ पिताश्री?
अरे सती, तिमी धेरै यहाँ आएर जान्ने कुरा नबना। यो यज्ञ कसरी सम्पन्न गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तिम्रो त्यो स्वामी, त्यो भोलेनाथ, त्यो पशु सरह छ। आज त्यसले मेरो अपमान गरेको छ। सबैजना उठेर दण्डवत गर्दा उसले मलाई उठेर नमस्कारसम्म गरेन। त्यसै याद राख, आज मैले भोलेनाथ बिनाको यज्ञ पनि सम्पन्न गरेर देखाउने छु। तिमीलाई मन लाग्छ त बस, यदि मन लाग्दैन भने तिमी यहाँबाट जान सक्छौ।
हे पिताश्री, हजुरले यो के भन्दै हुनुहुन्छ? आज हजुरले यतिका मेरो देवी देवता, मेरो दिदीबहिनीको अगाडि हजुरले यसरी बेइज्जत गर्दा मलाई सहन भएन पिताश्री। म पनि
आफ्नो पतिको निन्दा सुन्न नसकेर असह्य भएर हे शिव हे शिव भन्दै देवादिदेव महादेवलाई याद गर्दै
ओम स्वाहा, ओम स्वाहा, ओम गंगाधर स्वाहा, ओम नमस्कार स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम गणपतये स्वाहा, ओम इडवे स्वाहा, ओम ऋषभे स्वाहा, ओम चन्द्राय स्वाहा, ओम ध्रुवाय स्वाहा, ओम अश्वये स्वाहा, ओम इंद्राय स्वाहा, ओम माधवाय स्वाहा, ओम तीर्थवे स्वाहा, पृथिवे स्वाहा, ओम समुद्राय स्वाहा, ओम लोकाय स्वाहा, ओम धरताय स्वाहा, ओम ध्रुवाय स्वाहा, शिवे स्वाहा, इंद्राय स्वाहा, वायवे स्वाहा, नक्षत्रेभ्यो स्वाहा, गणेभ्यो स्वाहा, ओम स्वाहा, विष्णवे स्वाहा, ओम स्वाहा, ओम गणाय स्वाहा, ओम ददाय स्वाहा, ओम ददाय स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम गणपतये स्वाहा, ओम देवी स्वाहा, ओम पृथिवे स्वाहा, मातादय स्वाहा, नक्षत्रेभ्यो स्वाहा, गणेभ्यो स्वाहा, ओम देवी स्वाहा, ओम देवी स्वाहा, ओम देवी स्वाहा,
दक्ष प्रजापतिले चलाइरहेको यज्ञ आफ्नो पिताजीको यज्ञमा प्राणलाई प्राणाहुति गर्ने तयारी गर्न थाले। हे शिव हे शिव हे शिव हे शिव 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 भन्दै भगवान देवादिदेव महादेवलाई याद गर्दै दक्षकै यज्ञमा सती माताले प्राणै गुमाइबक्सनुभयो।
स्वामी, स्वामी, के भयो स्वामी?
स्वाहा स्वाहा,
सती, सती होइन देव, सती, लौ न, के भयो? लौ न, अब के गर्ने? लौ न, लौ न, अब के गर्ने भन? लौ न, लौ न, अब के गर्ने भन? अब अनर्थ भयो, अनर्थ भयो। जाऊ, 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 यहाँबाट जाऊ, यहाँ बस, केही गर्नु पर्दैन।
ओम स्वाहा,
पूजा आरम्भमा बस, राम्रोसँग पूजा गर।
ओम स्वाहा, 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 ओम
देवादिदेव महादेवका निकटमा नारद मुनिको आगमन भयो। परमात्मा देवादिदेव महादेवलाई नमन गरे।
पुष्पाणि सर्वमे ओम स्वाहा, स्वाहा, ओम दुर्गाय स्वाहा, ओम नरेभ्यो स्वाहा, ओम गणेभ्यो स्वाहा, ओम महादेव्यो स्वाहा, ओम जुदाय शिवाय स्वाहा, देवी स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम देवी स्वाहा, ओम नरेन्द्रेभ्यो स्वाहा, ओम गणेभ्यो स्वाहा,
हे महादेव, हे प्रभु, हे परमात्मा, घोर अनर्थ भयो, घोर अनर्थ भयो। निवेदन गर्न थाले। देवादिदेव महादेव भन्नुहुन्छ, ए बाबु, के अनर्थ भयो बाबु, के अनर्थ भयो? सती माता जगत जननी आमा पतिदेवको निन्द्य असह्य भएपछि पिताजीका यज्ञमा प्राण गुमाई बक्सनुभयो, प्राण परित्याग गर्नुभयो। सुन्ने बित्तिकै महादेवलाई क्रोध जाग्यो। देवादिदेव महादेव क्रोध ज्वाजल्य हुनुभयो। देवादिदेव महादेवले आफ्नो जटालाई भुइँमा पछाडि बक्सनुभयो। हे वीरभद्र, मेरा निकटमा तुरन्त सवार हो।
आज्ञा होस् प्रभु, हजुरको के सेवा गर्नु पर्यो प्रभु?
हे वीरभद्र, त्यो दक्ष प्रजापति मेरो अपमान गर्यो।
आज्ञा
मेरी प्रिय, मेरी शक्ति स्वरूप सती आज त्यही यज्ञमा पुगेर मेरो अपमान गरेका शब्दहरूलाई असह्य भएर प्राण गुमाउन पुगिन्। जाऊ बाबु जाऊ, त्यो दक्षलाई दण्ड सजाय प्रदान गरे।
अवश्य प्रभु, हजुरको जो आज्ञा।
वीरभद्र दक्षका समीपमा पुगे। यही यज्ञ चलाउने भृगु हो। यो भृगुले यज्ञ सञ्चालन गर्यो। यसका दाढी उखेल्नुपर्छ। हाम्री माता सतीलाई।
अरे दक्ष प्रजापति, तैँले मेरो सती मातालाई आज अग्निमा देह होमाउनको लागि बाध्य बनाइस्। अब यो तरवारले तेरो शिर छेदन गर्नेछ। कहाँ भाग्दैछस्? हे भोलेनाथ, हे भोले बाबा, मैले हजुरले भनेअनुसार सबै काम गरिसकेको छु। आज्ञा होस्।
हे बाबु जाऊ, बाबु जाऊ, तिमी अब आफ्नै निकटमा जाऊ, आफ्नो स्थानमा जाऊ। तिमीले मेरो आज्ञालाई शिरभर गर्यौ। दक्षले चलाइरहेको कार्यलाई विध्वंस पार्यो। भृगुको दाढी उखल्यो, पुषाको दाँत पनि भाँच्यो। दक्षलाई अन्त्य तुल्याएर आयो। जाऊ बाबु जाऊ।
हवस्, जो आज्ञा। हजुरको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथको जय हो, भोलेनाथको जय, भोलेनाथको जय।
देवादिदेव महादेव सतीकै यादमा हुनुहुन्थ्यो। हे सती, हे सती, मैले तिमीलाई सम्झाएको थिएँ सती, सम्झाएको थिएँ, नजाऊ भनेकै हो सती, नजाऊ भनेकै हो, तर तिमी मानिनौ सती, तिमी मानिनौ। हे सती, दक्षले मेरो अपमान गर्यो, तिमीले सुन्न सकिनौ त्यसलाई, त्यो असह्य आवाजलाई, अपमानित ती वाणीहरूलाई। हे सती, हे सती, हे सती, हे सती।
शून्यता छायो
कैलाशमा शून्यता छायो त्रिलोकमा।
महादेवा
शोकमा सती देवीको वियोगमा।
शून्यता छायो
कैलाशमा शून्यता छायो त्रिलोकमा।
महादेवा
महादेव शोकमा सती देवीको वियोगमा।
महादेवा
शोकमा सती देवीको वियोगमा।
शून्यता छायो।
कैलाशमा। यो के गर्यौ? मैले तिमीलाई सम्झाएकी हुँ सती, सम्झाएकी हुँ, तर तिमी मानेनौ सती, मानेनौ। तिम्रो पिता मूर्ख छ, घमण्डी छ, अपमान गर्छ। तिमीले यो के गर्यौ सती, के गर्यौ? हे शक्ति स्वरूपा, हे आद्य शक्ति, तिमी बिना म कसरी यो लीला रचाउँ सती, कसरी रचाउँ?